नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन अनि यो हो हाम्रो नियमित प्रस्तुति कार्यक्रम Cafe Unlimited. Cafe Unlimited comes to you every single week यसै समयमा नै अनि नयाँ नयाँ अपडेट्स पस्कनको लागि एज अलवेज आज पनि म निकिता तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। Let's begin the show with our highlights. Let's head on with our top stories for today. The first story I want to share with you is regarding Himalaya Roadies Season 2 Wild Wild West. Wild Wild West पनि यो संस्करण पनि अन्तिम पक्षमा आएर तपाईँले पत्ता लगाउनु भयो होला हाम्रो विनर को हुनुहुन्छ भनेर। सो यस, हाम्रो विनरलाई अनि लाइकवाइज the entire टिमलाई कङ्ग्रेचुलेसन्स भन्दै यो report.
Himalaya Roadies season 2 Wild Wild वेस्टको विजेताको उपाधि आयुष श्रेष्ठले जितेका छन्। काठमाडौँ उपत्यकाको हात्तीवन सामुदायिक जंगलमा फाइनल प्रतिस्पर्धा गराइएको थियो, जसमा आयुष श्रेष्ठ, पीरवीर घले र तेजस बस्नेत फाइनलिस्टको रूपमा प्रतिस्पर्धा गरेका थिए। हिमालय टेलिभिजन HD मार्फत प्रसारण भएको यो एडभेन्चर रियालिटी सोमा श्रेष्ठले बुटौल अडिसनबाट प्रतिस्पर्धामा सहभागिता जनाएको हुन्। अडिसनमा सहभागी हजारौं प्रतिस्पर्धीहरूमध्येबाट जर्नी राउन्डमा छानिएका उत्कृष्ट 13 प्रतिस्पर्धीलाई पछि पार्दै उनी विजयी भएका हुन्। विजेताको उपाधिसँगै आयुषले 10,90,000 रुपैयाँ नगद र यामाहा एफजेड 250 सीसीको बाइक पुरस्कार स्वरूप प्राप्त गरेका छन्। हिमालय रोडिजमा प्रतिस्पर्धीहरूको शारीरिक, मानसिक र बौद्धिक क्षमता मात्र नभएर उनीहरूको सामाजिक व्यवहारको पनि मूल्याङ्कन हुन्छ। भारत लगायत दक्षिण एसियामा निकै नै प्रख्यात रहेको यो adventure reality show MTV Roadies Viacom 18 को फ्रेन्चाइज हो। गत वर्षको सिजन जस्तै यसपालि पनि निर्णायक टिममा रेमन्दा श्रेष्ठ, दिया मास्के र आशिष राणा लाउरे थिए भने गत सिजनका विजेता समन श्रेष्ठ र अनिमेश साई प्रस्तोताको रूपमा रहेका थिए। लोकप्रियता सँगसँगै अनेक विवाद खेपिरहने यो रियालिटी सोको निर्देशन अमन प्रताप अधिकारीले गरेका हुन्।
Himalaya Roadies Season 2 Wild Wild West has come to an end, and with the end of the season तपाईले हाम्रो विनर को हुनुभयो भनेर त पक्कै पनि पत्ता लगाउनु भयो होला। Well, first season Rising Through Hell mid western पार्टहरू beautiful Manang, Mustang र जोमसोम जस्ता विभिन्न ठाउँहरूलाई एक्सप्लोर गरिएको थियो रोडिजको विभिन्न टास्कमा पनि। सेकेन्ड सिजनमा as the name itself says Wild Wild West, so western नेपालको विभिन्न नेसनल पार्क्सहरू जस्तै बाँके, बर्दिया एन्ड शुक्लाफाटलाई एक्सप्लोर गरिएको थियो। टास्क मार्फत तपाईँहरू सामु प्रस्तुत पनि गरिएको थियो। वेल, हाम्रो विनर्सहरू अनि रनर्स अपहरू पनि सबैजना एकदमै एक्साइटेड हुनुहुन्थ्यो यो सिजनको लागि। हाम्रो विनर आयुष श्रेष्ठलाई कङ्ग्रेचुलेसन्स एन्ड हाम्रो रनर्स अप तेजस र प्रिभियरलाई पनि हाम्रो तर्फबाट धेरै धेरै बधाई। Heading on with our next top story for today, I'm taking you to an award ceremony that just happened. The award is Bindabasini Music Award. यसैको केही झलको तपाईँहरूको लागि।
वरिष्ठ गायक तथा सङ्गीतकार शक्ति बल्लभलाई नगद रु 1 लाख सहित बिन्दबासिनी लाइफ टाइम अचिभमेन्ट अवार्ड 2075 द्वारा सम्मानित गर्दै बिन्दबासिनी म्युजिक अवार्ड 2075 हालै मात्र सम्पन्न भएको छ। बिन्दबासिनी फाउन्डेसनले आयोजना गरेको उक्त अवार्ड कार्यक्रममा विभिन्न 33 विधामा अवार्ड वितरण गरिएको थियो। कार्यक्रममा अजुर जङ्गमले सर्वोत्कृष्ट गायक र प्रशा साकीले सर्वोत्कृष्ट गायिकाको अवार्ड पाउन सफल भए। त्यस्तै सर्वोत्कृष्ट गीतकार दिलीप योन्जन बने भने श्री कृष्ण बम मल्ल सर्वोत्कृष्ट सङ्गीतकार बन्न सफल भए। त्यसै गरी सर्वोत्कृष्ट पप गायनमा प्रेम प्रकाश ओलीले पाए भने सर्वोत्कृष्ट पप गायिका बनिन् दुर्गा खरेल। सर्वोत्कृष्ट पप सङ्गीतको विधामा राजु सिंहले अवार्ड हात पारे। नगद 25,500 सहित सङ्गीत पत्रकारिता सम्मान 2075बाट भने पत्रकार रमण घिमिरेलाई सम्मान गरिएको उक्त कार्यक्रममा 15,515 रुपैयाँ सहित गायक सुगम पोखरेललाई सङ्गीत रत्न सम्मानद्वारा सम्मानित गरिएको थियो।
बिन्दबासिनी म्युजिक अवार्ड्सको सम्पूर्ण विनर्सहरूलाई हामी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ। कुनै पनि इन्डस्ट्रीमा लागि परेका हाम्रा सर्जकहरू अनि त्यसै गरी स्रष्टाहरूको लागि पनि एउटा अवार्ड पाउनु, कतैबाट सम्मान पाउनु पक्कै पनि मोटिभेटिङ फ्याक्टर हुने गर्दछ। रिसेन्टली धेरै अवार्डहरू भइरहेका छन्। Sagarmatha award was also one of the finest awards भन्नुपर्छ। बिन्दबासिनी म्युजिक अवार्डको सम्पूर्ण विजेताहरूलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। Well, heading on with our next top story for today, I want to talk about a proud moment for all the Nepali. नेपालीहरूको लागि एकदमै गौरव गर्ने ठाउँ भएको छ because नेपालको अर्को एउटा चेलीले, एउटा कलाकारले गिनेस वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाउन सफल भएकी छिन्। यसै सम्बन्धी एउटा रिपोर्ट।
नेपाली युवाहरूमा गिनिज बुकको क्रेज निकै नै रहेको पाइन्छ। टेलिभिजनमा धेरै बोलेर होस् या लामो चलचित्रको निर्माण र निर्देशन गरेर होस् वा हातमा धेरै पिङपङ बोकेर नै किन नहोस्, गिनिज बुकमा नाम दर्ता गराइ नै रहेका हुन्छन्। यसै क्रममा महालक्ष्मी नगरपालिका धनकुटाकी 17 वर्षीय वन्दना नेपालले 123 घण्टाभन्दा बढी नृत्य गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएकी छिन्। गत शुक्रबार बिहान 7 बजेदेखि नृत्य गर्न सुरु गरेकी वन्दनाले बुधबार 12 बजेर 16 मिनेटमा लक्ष्य प्राप्त गर्न सफल भइन्। काठमाडौँ 32 पुतली स्थित बिग पार्टी प्यालेसमा बुधबार 5 बजेसम्म नृत्य गरेकी थिइन्। यो सँगै केरला भारतकी हेमलताको रेकर्डलाई वन्दनाले तोडेकी छिन्। उक्त समय अवधिभर वन्दनाले करिब 60वटा गीतहरूमा नृत्य गरेकी थिइन्। करिब एक वर्षदेखि नृत्यको प्रशिक्षण दिँदै आएकी वन्दनालाई हौसला दिन विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
गिनिज वर्ल्ड रेकर्ड्समा नाम लेखाउन सफल भएकीमा हाम्रो चेलीलाई धेरै धेरै बधाई अनि शुभकामना पनि। गिनिज वर्ल्ड रेकर्डको नाम लेखाउने अलिकति लामो समयदेखि नै विभिन्न प्रयासहरू भइरहेका छन्। लाइकवाइज अब कुराकानी गर्नुपर्दाखेरि रवि लामिछानेले आफ्नो नाम लेखाइसकेका छन्। त्यसै गरी नेपालको सबभन्दा ठुलो झन्डा बनाउने भनेर टुडी खेलमा पनि एटेम्प्ट गरिएको थियो, नाम पनि लेखाइएको थियो। This is another fact कि त्यो नाम केही दिनमा नै तोडियो। लाइकवाइज मेलानकली भनेर धेरै सिङ्गर्सहरूले कोलाबोरेट गरेर पनि गिनिस वर्ल्ड रेकर्डमा नाम लेखाउने प्रयत्न गरेका थिए अनि सफल पनि भएका थिए। नेपाललाई चिनाउनको लागि अनि नेपाल एउटा देश एक्जिस्ट गर्छ where we have talented people भनेर जताउनको लागि पनि गिनिस वर्ल्ड रेकर्डमा नाम लेखाउने प्रचलन नै चलिआएको छ। वेल, जो जसले नाम लेखाउनु भएको छ, जो जसले अटेम्प्ट गर्दै हुनुहुन्छ, उहाँहरू सबैजनालाई all the best and congratulations. Ladies and gentlemen, let's jump right in with our next segment for today, and the segment is The Voice. The Voice मा हामी नेपाली सेलिब्रिटिजहरूको भोइसेसहरूलाई तपाईँहरूको सामु प्रस्तुत गर्ने गर्दछौँ। Every single week we have a different question for our celebrities. यसपालि भने अवार्डकै कुराकानी गर्न चाहन्थ्यौँ हामी। सो हामीले सोधेका छौँ हाम्रो सेलिब्रिटिजहरूलाई अवार्डको सदुपयोग भएको छ कि दुरुपयोग। आउनुहोस् सुनौँ उनीहरूको भोइसेस।
नढाँटी भन्नुपर्दाखेरि दुरुपयोग भएको छ, किनभने अहिले चाहिनेभन्दा बढी अवार्डका फङ्सन यो प्रोग्रामहरू हुन थाले है। अनि त्यो अवार्डमा पनि पाउने मान्छे नि खै एउटै विधामा खै कसले पाएको हुन्छ, खै कसले पाएको हुन्छ अवार्ड पछि। त्यसैले मलाई यो अब खै त्यो भोटिङ सिस्टमले त्यस्तो भए हो कि अब होइन जजबाटै त्यस्तो भए हो कि एउटै विधामा एउटै फिल्मको दुई तिनवटा विधामा त्यो अवार्डमा लग्यो भनेदेखि बेला बेला क्यारेक्टरले पाइरहेको हुन्छ त्यही रोलमा। त्यसले गर्दा यसमा मलाई निष्पक्ष पनि लागेको छैन। र मलाई भन्नुहुन्छ भने मलाई प्लिज यो अवार्ड भनेपछि नदिनुहोस्, किनभने मैले यो अवार्ड पाएँ भने म मात्तिन्छु। अब मैले अवार्ड नपाएर फिल्म नपाउने नि होइन, अवार्ड पाएर फिल्म मारामार आउने पनि होइन। त्यसैले म यो अवार्ड भन्ने चिजलाई वास्ता पनि गरेको छैन र मैले आजसम्म पाएको पनि छैन।
त्यो चाहिँ दुइटै भइरहेछ है। अब नेगेटिभ पनि छ कति कुराहरू अनि पोजिटिभ पनि छ। कतिपय अवार्डहरू चाहिँ एकदमै राम्रो, जसले पाउनुपर्ने उसैले नै पाइरहेको हुन्छ, जुन उहाँहरू जुन लेभलको हुनुहुन्छ त्यही अनुसार। र कुनै पनि चाहिँ कतिपय चाहिँ अब त्यो के भन्ने, अब त्यस्तै त्यस्तै छ, राम्रो नराम्रो दुइटै छ। जुनै क्षेत्रमा पनि जे कामको लागि पनि राम्रो नराम्रो दुइटै हुन्छ।
अवार्ड पहिले पहिले छँदै थिएन, एकदमै कम एक दुईवटा अवार्डहरू पाइन्थ्यो होइन, त्यसको ज्यादा महत्त्व पनि थियो। अब अहिले अवार्डहरूको सङ्ख्या पनि एकदमै धेरै वृद्धि भएको छ। अब वृद्धि हुनु जरुरी पनि छ, किनभने गायक, गीतकार, सङ्गीतकारहरू पनि त्यस्तै गरी वृद्धि भएको अवस्था छ। त जहाँसम्म अब सदुपयोग र दुरुपयोगको प्रश्न छ, पहिलो कुरा के हो भने कुनै पनि अवार्डलाई यो दुरुपयोग भएको, यो खराब, यो ठिक छैन, जसले पाउनुभयो यो भएन भन्नु चाहिँ त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। कहिलेकाहीँ के अवस्था देखिन्छ भने म के देख्दैछु भने 5वटा नोमिनेसनमा निकालेको हुन्छ अनि त्यहाँ एउटाले अवार्ड पाउँछ, त्यो नपाएको मान्छेलाई फेरि जुरी अवार्ड के अवार्ड के अवार्ड भनेर थुप्रै अवार्डहरू चाहिँ त्यहाँबाट पनि दिइराखेको देख्छु। यो चाहिँ एक प्रकारको दया हो कि जस्तो लाग्छ मलाई, होइन? त्यसकारण अवार्ड राख्नु ठुलो कुरो होइन, त्यसलाई मेन्टेन गर्नु सबभन्दा ठुलो कुरो हो। र मेन्टेन गर्ने क्रममा एउटा निश्चित क्राइटेरिया बनाएर त्योभित्र पसाएर अवार्ड दियो भने एकदमै उत्तम हुन्छ।
यस्तो लाग्छ मलाई चाहिँ अब आजभोलि धेरै नै अवार्ड, म्याक्सिमम् अवार्ड भइरहेछ, अवार्ड फङ्सनहरू होइन, देश तथा विदेश लगायत सबै सम्पूर्ण जग्गामा अवार्ड फङ्सनहरू भइरहेको छ होइन। मेरो विचारमा चाहिँ अब मैले त्यति धेरै त बुझिसकेको छुइनँ अवार्डको बारेमा होइन, तर अलिकति मलाई गोलमाल चाहिँ लागिहाल्छ होइन, गोलमाल लाग्छ। सबै अवार्ड हुन्छ होइन, सबै क्याटेगोरीहरूको हुन्छ अवार्ड, तर अब एउटा अब हरेक अवार्डको होइन, हरेक क्याटेगोरीको, हरेक अवार्डको हरेक क्याटेगोरीको होइन एउटैले पाउनु पर्ने हो कि अवार्ड चाहिँ। अब जस्तै अब एउटा अवार्ड भयो होइन, एउटा अवार्डमा बेस्ट पप सिङ्गर एउटाले पाइरहेको हुन्छ, फेरि अर्को अवार्डमा फेरि बेस्ट पप सिङ्गर अर्कोले पाइरहेको छ होइन। त्यो चाहिँ अलिकति मलाई कता कता नमिलेको जस्तो लाग्छ।
नेपालमा अवार्डहरू अहिले एकदम धेरै हुन थालेका छन्। सबै अवार्डलाई राम्रा भन्न मिल्दैन, सबैलाई नराम्रा पनि भन्न मिल्दैन। एक किसिमको विकृति जस्तो पनि हुन थालिसकेको अवस्था छ। अब यो चिजलाई अलिकति अनुगमन गरिएन, नियन्त्रण गरेन भने चाहिँ पछिको समयमा धेरै गाह्रो हुन सक्ने देखेको छु मैले।
त्यो खासै सदुपयोग जस्तो चाहिँ लाग्दैन मलाई। गीतलाई त्यति सस्तो रूपमा लिनुहुन्न भन्ने मेरो आफ्नो विचार छ। हुन त आफ्नो आफ्नो विचार हो है, तर गीतको आफ्नै एउटा विशेषता छ क्या, त्यो विशेषतालाई ध्यानमा राखेर त्यसमा माने कलम चलाउनु चाहिँ उत्तम हुन्छ भन्ने म ठान्छु।
अब यसमा यसो छ, मान्छेहरूले कतिले पब्लिकले शङ्का पनि गरिरहेछ कि स्पोन्सर बटुलेर चाहिँ अब अलिकति न के अरे नाफामूलक तरिकाले यसलाई चाहिँ मान्छेले लिइरहेछ कि अथवा कलाकारलाई चाहिँ नि प्रोत्साहन गर्ने हिसाबले वास्तवमा रियल अवार्ड गरिरहेछ भन्ने कुरा छ। अब एनिवे जे भए पनि कलाकारलाई यो कुराले प्रोत्साहन नै मिलेको छ जस्तो लाग्छ। मान्छेलाई चाहिँ नि जसले प्रोग्राम आयोजना गर्नुहुन्छ नि उहाँहरूले मान्छेलाई क्वेसन बनाउन अथवा क्वेसन नबन्ने गरिकन अवार्ड कार्यक्रम सेरेमोनीहरू चाहिँ आयोजना गर्नुहुन्छ जस्तो लाग्छ। अब।
अवार्ड अब कस्तो हुन्छ भने अवार्ड लिनु पनि राम्रो हो, अवार्ड फङ्सन जुन हुन्छ त्यो लिनु पनि राम्रो हो, किनकि अब हामीले काम गरेको छौँ भने त्यो अवार्डले गरेर नै हामीलाई प्लस पोइन्ट हुन्छ, हामीलाई हौसला झन् बढ्छ होइन। अनि अब कुन गीतले चाहिँ अवार्ड पाइरहेको छ होइन, जुन राम्रो होस् या नराम्रो होस्, डिजर्भिङ गीतले चाहिँ अवार्ड पाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
Well, let me remind you one thing. There is a disclaimer. Everyone have their own perception and own views. कसैको ओपिनियन चाहिँ गलत भन्न सकिँदैन। हाम्रो सेलिब्रिटिजहरूको भोइसेस पनि तपाईँहरूले सुनि नै हाल्नुभयो। Talking about my personal opinion, I think सबै कुराको सकारात्मक र नकारात्मक पक्ष हुने गर्दछ। प्रोज एन्ड कन्सलाई क्यालकुलेट गरेर नै हामी अघि बढ्न सक्छौँ। सो अवार्ड्स पनि यस कति पक्षमा त्यसलाई नकारात्मक रूपमा पनि लिएको छ, वे कति पक्षमा it is a motivating factor as I always say. Well, हाम्रो सम्पूर्ण अर्गनाइजर्सहरूलाई अनि अवार्ड्स विनर्सहरूलाई हामी बधाई दिन चाहन्छौँ and we wanna say please let's utilize the award, not misuse it. Well, दर्शकवृन्द, कार्यक्रम क्याफे अनलिमिटेडमा पालो भएको छ छोटो मिठो कमर्सियल ब्रेक लिने, तर ब्रेक पश्चात Nikita is gonna be back and I'm gonna share you more stories from the entertainment industry, so don't go anywhere, stay tuned. Welcome back after the short and sweet commercial break. Yes, तपाईँले भर्खरै मात्रै ट्युन इन गर्नुभएको छ भने हेर्दै हुनुहुन्छ Cafe Unlimited. I am Nikita and for now, without any further ado, let's go with our next segment. The segment is Halle Halla. Halle Hallama we present you rumors and gossips, and यसपालिको gossip एकदमै hot hot रहेको छ, ताजा ताजा gossip तपाईँको लागि। And the gossip queen is Jyoti Magar. Jyoti Magar is again in the limelight. Why is that? Let's go find it out.
Nepali साङ्गीतिक क्षेत्रकी सर्वाधिक विवादित गायिका हुन् ज्योति मगर। उनी फेरि एकपटक विवादमा तानिएकी छिन्। छोटो पहिरन, गोप्य अङ्ग देखाउन माहिर, खुला विचार मस्ती गर्ने कलाकारको रूपमा चिनिएकी ज्योति हाल सालै कार्यक्रमको लागि नवलपरासी जाँदा त्यहाँको आयोजकले दुर्व्यवहार गर्यो भन्दै फेसबुक लाइभ समेत गरेकी छिन्। पछिल्लो समयमा चर्चाको हिसाबले सेलाउँदै गएकी ज्योतिको फेसबुक लाइभलाई चर्चामा आउने नयाँ बहानाको रूपमा पनि लिइएको छ।
हुन पनि हो, आफैलाई दुर्व्यवहार गरेको अवस्थालाई भिडियो खिच्दै फेसबुकबाट लाइभ गर्नु सस्तो लोकप्रियताको लागि नै हुन सक्छ। अनि कार्यक्रममा जाँदा पनि विभिन्न दुर्व्यवहारको शिकार बनेकी ज्योति दुर्व्यवहारको शिकार हुनमा ज्योतिको आफ्नै कारणले हो वा ज्योतिलाई हेर्ने अरू व्यक्तिहरूको दृष्टिकोणको कारणले गर्दा हो, यो भने आगामी दिनबाट नै थाहा हुनेछ। ज्योतिजी आफू पनि सम्हालिने हो कि?
खासमा छ नि, यो चाहिँ हुन्छ नि, हामी लेडिज आर्टिस्टहरूको लाई मान्छेले गर्ने बिहेभियरहरू। उहाँ चाहिँ यो होटलको साहु हुनुहुन्छ है, तर उहाँले नै राति ढोका ठक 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 गरेर कतिचोटि मैले रेकर्डिङ पनि गरेको छु। खासमा लाइभमा आउन मन थिएन होइन, तर भर्खरै मात्र अस्ति त्यत्रो घटना घटेको छ, तर मान्छेलाई बालै छैन कि त्यो कुराको।
Well, sexual harassment, domestic violence are really sensitive issues. यसलाई चाहिँ पब्लिसिटीको लागि युज नगर्दा धेरै राम्रो हुन्छ। नेपाली मिडियामा त्यसै गरी बाहिर पनि सेक्सुअल हरासमेन्टको अगेन्स्टमा भेरियस क्याम्पेन्सहरू चलिरहेको छन्, लाइक #MeToo। यस्तो क्याम्पेन्सहरू चलिरहेको बेलामा लाइमलाइटको लागि सेक्सुअल हरासमेन्टको कुराहरू गर्नु वा ममाथि सेक्सुअल हरासमेन्ट भयो भनेर पब्लिकलाई भन्नु पक्कै पनि राम्रो होइन। ज्योति मगरजी, इनकेस तपाईँले हेर्दै हुनुहुन्छ भने आफूलाई पब्लिसाइज गर्नको लागि यस्तो सेन्सिटिभ इस्युजलाई जोक गरेर नलिने पो कि? क्याफे अनलिमिटेडमा हामी अघि बढ्छौँ हाम्रो अन्तिम सेगमेन्टतर्फ। Last but not the least, I want take you to Tidbits. टिडबिट्समा हामी एन्टरटेनमेन्ट इन्डस्ट्रीको भेरियस न्युजहरू सर्ट एन्ड स्विट फर्ममा प्रस्तुत गर्ने गर्दछौँ। The first news I have for you today is an album launch, and it is just not an album launch, it is something really special. 7वटा albums launch भयो एकैचोटि। यसै सम्बन्धी एउटा रिपोर्ट।
राष्ट्रकवि माधव प्रसाद घिमिरेको प्रमुख आतिथ्यमा सम्पन्न एक कार्यक्रममा 7वटा एल्बम रिलिज गराएर गीतकार उपाध्यायले कीर्तिमान समेत कायम गरेका छन्। रिलिज गरिएको जखम, माउन्टेन मेलोडी, नसालु नजर, जो हो, अन्तराप, प्रतिनाद र सहेली एल्बमहरूमा बुलु मुकारुङ, सन्तोष श्रेष्ठ र सागर अधिकारीको सङ्गीत रहेको छ भने 32 जना विभिन्न गायक गायिकाहरूको स्वर रहेको छ। कार्यक्रममा राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई सम्मान समेत गरिएको थियो। उक्त कार्यक्रममा राजु सिंहको संयोजनमा 11वटा गीतहरू लाइभ प्रस्तुत गरिएको थियो।
बाबाको शिर कुल्चिएर कति माथि पुग्छौ सन्तान, बाबाको शिर कुल्चिएर। सन्तानको शिर उठाउन हजार ठाउँ शिर झुकाउने बाबालाई बिर्सिएर।
एल्बम लन्चेसको ग्लिम्सेसहरू त तपाईँहरूले इन्जोय गरि नै हाल्नुभयो। वेल, पछिल्लो समयमा I've been telling you one more time that हाम्रो सिङ्गर्सहरू, even popular ones, they are focusing on solo tracks or single सङहरूमा focus गरेर युट्युबमा अनि मार्केटमा आइरहेको छ। बट then यस्तो समयमा एउटा मात्र होइन, दुईवटा मात्र होइन, सात सातवटा एल्बम्स लन्च हुनु पक्कै पनि नेपाली म्युजिक इन्डस्ट्रीको लागि राम्रो कुरा हो। Ladies and gentlemen, with this, let's head on with our next news for today. The next news I have for you today is book launch. Dinesh अधिकारीले आफ्नो नयाँ बुक लन्च गरेका छन्। यसै सम्बन्धी फर्दर न्युज हाम्रो रिपोर्टमा।
वरिष्ठ गीतकार दिनेश अधिकारीको चौथो गीति संग्रह म बिर्सु कसरी हालै मात्र सार्वजनिक गरिएको छ। साङ्ग्रिला प्रकाशनले बजारमा ल्याएको गीती एल्बम म बिर्सु कसरीलाई हालै एक कार्यक्रमको आयोजना गरी सार्वजनिक गरिएको हो। कार्यक्रममा वरिष्ठ गायिका कुन्ती मोक्तान र वरिष्ठ सङ्गीतकार शिलाबहादुर मोक्तानले संग्रहभित्रका 3वटा गीतहरू प्रस्तुत गरेका थिए।
दिनेश अधिकारीले पाठकहरूमा आज आफ्नो गीती सङ्ग्रह पस्किसकेका छन्। यो गीती सङ्ग्रहले कतिको चर्चा अनि माया पाउने चाहिँ यो त समयले नै बताउँछ। अलिकति पछिल्लो समयलाई फर्केर हेर्ने हो भने कलाकारहरू जस्तै मदन कृष्ण अनि हरिवंशले पनि आफ्नो अटोबायोग्राफी दर्शक अनि पाठकहरूमा आज पस्किसकेका थिए। मनिषा कोइरालाले पनि how she healed with cancer भनेर आफ्नो हिल्ड भन्ने किताब अटोबायोग्राफी नै रहेको थियो, त्यो पनि पस्किएकी थिइन् पाठकहरूमा आज। वेल, दिनेश अधिकारीलाई उनको यो गीती सङ्ग्रहको लागि हाम्रो तर्फबाट धेरै शुभकामना। नेपाली बाजा, नेपाली म्युजिकल इन्स्ट्रुमेन्टहरूलाई प्रमोट गर्नको लागि, नेपाली सारङ्गीलाई प्रमोट गर्नको लागि प्रोजेक्ट सारङ्गी लामो समयदेखि चलिरहेको छ। यो प्रोजेक्टले विभिन्न ठाउँमा कार्यक्रम गर्नुका साथसाथै चेलीहरूलाई सारङ्गी पनि सिकाउने गरेको छ। प्रोजेक्ट सारङ्गीको अर्को एउटा सफल कार्यक्रम सम्बन्धी एउटा रिपोर्ट।
प्रोजेक्ट सारङ्गी नामक एक संस्थाले विभिन्न लोक बाजाहरूको सङ्ग्रह गर्ने कामको सुरुवात गरेको छ। सारङ्गी वादक किरण नेपालीले लोक बाजाहरूको संरक्षण गर्ने काम सन् 2012 देखि नै गर्दै आइरहेका थिए। यसै कामलाई संस्थागत रूपमा अगाडि बढाउन थालिएको हो। यो संस्थाले हरेक वर्ष गर्दै आएको नेपाली सङ्गीतमा आधारित जमरको जात्रा नामक कार्यक्रम हालै मात्र सम्पन्न भएको छ। उक्त कार्यक्रममा लोक बाजाहरूको प्रदर्शन गर्नुको साथै विभिन्न कलाकारहरूले आफ्नो प्रस्तुति पनि प्रस्तुत गरेका थिए।
वेल, प्रोजेक्ट सारङ्गीले यसपालि जमर्को भनेर नेपाली म्युजिकल इन्स्ट्रुमेन्टहरू, हामी अब हाम्रो बाजामा पनि एकदमै धनी रहेका छौँ। विभिन्न वेशभूषा सँगसँगै बाजा पनि हाम्रो धेरै रहेका छन्, म्युजिकल इन्स्ट्रुमेन्ट पनि धेरै रहेका छन् अनि कतिपय लोप हुने फेजमा पनि पुगिसकेका छन्। सो नेपाली म्युजिकल इन्स्ट्रुमेन्टहरूलाई अझ बचाउँ, यसलाई हुन्छ नि अगाडि बढाउँ, दर्शक माझ राखौँ, वर्ल्ड सामु प्रस्तुत गरौँ भनेर प्रोजेक्ट सारङ्गी लागि परेको छ। जमर्को नामक एउटा म्युजिकल पर्फर्मेन्समा विभिन्न नेपाली बाजालाई समेटिएर पर्फर्मेन्स दिएको थियो। यसै गरी नेपाली बाजालाई, नेपाली सङ्गीतलाई माया गर्दै गरौँ। Heading on with the next news I have for you today, it is a song recording. एकदमै चेतनामूलक अनि मोरल बोकेको सङ रेकर्डिङ भइरहेको छ। आउनुहोस् हेरौँ त्यसैको केही ग्लिम्सेस।
भ्रष्टाचार रोकिन्न किन
नेपाली साङ्गीतिक क्षेत्रमा विशेष गरी माया प्रेमलाई आधारित बनाएर गीतहरू लेखिरहेको अवस्था छ। तर गीतकार प्रेम भट्टराईले सन्देशमूलक गीत लेखेर रेकर्ड गराएका छन्। भट्टराईले देशमा भइरहेको बलात्कार, भ्रष्टाचार विरुद्ध आवाज उठाएर गीत लेखेका छ भने संगीत र स्वर पनि भट्टराई स्वयंकै रहेको छ। गायनमा प्रेम भट्टराईलाई गायिका कला भट्टराईले साथ दिएकी छिन्। स्टुडियो किङमा रेकर्ड गरिएको यो गीतको म्युजिक भिडियो पनि चाँडै निर्माण गरिने बताइएको छ।
हाम्रो माटो नछोडौँ एक चिम्टी देशको सीमा खोजौँ, बिन्ती छ सरकार देशको सीमा खोजौँ, नक्सामा हेरेर सीमा नघेरेर, नक्सामा हेरेर सीमा नघेरेर।
पछिल्लो समयमा नेपाली म्युजिक फ्रेटर्निटीमा धेरै भेरिएसन्सहरू आइरहेका छन्। In terms of lyrics, romantic अनि त्यसै गरी मोरल स्टोरीलाई अगाडि बढाउने कुराहरू पनि भइरहेका छन्। जनचेतनाको लागि पनि विभिन्न गीतहरू आइरहेका छन् भने इन टर्म्स अफ लोकेसन पनि भेरियस नेपालको ब्युटिफुल लेक्सहरू जस्तै सेफोक्सुन्डो, रारा, तिलिचो जस्ता लोकेसन्सहरूमा पनि म्युजिक भिडियो सुट्सहरू हुन थालिसकेका छन्। यसरी नेपालको ब्युटीलाई प्रस्तुत गर्नु अनि गीतमा पनि भेरिएसन आउनु पक्कै पनि राम्रो कुरा हो। Likewise, this particular song, it focuses on a moral that every one of us need to learn. So entire टिमलाई हाम्रो तर्फबाट all the best. The last news I want to present you is a fun-filled news because Christmas is right around the corner and the Christmas नजिकै सँगसँगै different location cake mixingहरू भइ नै रहेको हुन्छ। मलबरी होटलमा पनि केक मिक्सिङ भएको थियो with lots and lots of celebrities. यसै सम्बन्धी एउटा रिपोर्ट।
इसाई धर्मावलम्बीहरूको महान चाड क्रिसमस जति नजिक आउँदैछ त्यति नै क्रिसमसलाई हर्षोल्लासका साथ मनाउन विभिन्न कार्यक्रमहरू भइरहेका छन्। यसै क्रममा क्रिसमसलाई लक्षित गरी ठमेलस्थित होटल मलबेरीले केक बनाउने ट्रेनिङको कार्यक्रम हालै मात्र आयोजना गरेको छ। केही सेलिब्रेटीहरूलाई सहभागी गराई होटल मलबेरीले उक्त कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा पूर्व मिस नेपाल अस्मी श्रेष्ठ, गायक रोहित जङ छेत्री लगायतको उपस्थिति रहेको थियो।
Well, पछिल्लो समयमा as I mentioned, Christmas आए सँगसँगै न्यू इयर आए सँगसँगै cake mixing is quite popular among the celebrities and the restaurants and hotels. Hotel Soaltee, Hyatt जस्ता ठुला ठुला 5 स्टार होटल्सहरूमा पनि केक मिक्सिङ गरिने गरिन्छ। एभ्री इयर डिफ्रेन्ट सेलिब्रिटीहरूलाई बोलाएर स्पेसली मिस नेपाल्सहरूको यसमा एकदमै राम्रो सहभागिता देखिने गरिन्छ। वेल, क्रिसमस आइसकेको त छैन, बट then cake मिक्सिङले Christmas vibes पनि पक्कै पनि दिएको छ। हाम्रो तर्फबाट सम्पूर्ण दर्शकवृन्दलाई क्रिसमसको अग्रिम रूपमा नै शुभकामना। With this, ladies and gentlemen, आजको एपिसोडको हामी अलमोस्ट एन्डतर्फ नै आइसकेका छौँ। Before I leave, I want to thank Dining Park for this beautiful location. And yes, हाम्रो एपिसोड्सहरू तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। Don't forget to mention your comments and suggestions because we love hearing from you. For now, this is me, your host Nikita, saying bye-bye, adios, and I love you all. Mwah.